ऐन एउटा हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारवाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारवाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गर्यौँ। 5 वर्षमा पनि कारवाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारवाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, भुइँया त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर। लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारवाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारवाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठिक कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन। अब फेरि अब भरेदेखि युट्युबहरू हेर्नुहोला, 5 वर्ष नराखेर गल्ती भयो भन्यो, 5 वर्ष राख्नु पर्थ्यो, 5 वर्ष पर लम्ब्याउनु पर्थ्यो भन्यो भनेर कहिल्यै पनि नगर्ने गरी होइन, कमसेकम 5 वर्षभित्र टुङ्ग्याउने गरी उजुरी थालेको, उजुरी आएको तत्कालैबाट त्यसको निर्कल गर्नुपर्दछ भने हो, तत्कालबाट निर्णय गर्नुपर्दछ, विलम्ब गर्नु हुँदैन, अल्झाएर राख्नु हुँदैन, अल्मल्याएर राख्नु हुँदैन, काम छिटो गर्नुपर्छ, मुद्दा छिटो फैसला गर्नुपर्छ, उजुरीको फैसला तुरुन्त हुनुपर्दछ। हामीले त्यो गरे।